सार्वजनिक सम्पत्ति हो यो विद्युत प्राधिकरण। उहाँले व्यक्तिगत जस्तो गर्न पाउनुहुन्छ? निर्देशन दिँदै ल फलानाको बिजुली काट, फलानाको बिजुली काट भनेर भन्न पाइन्छ? उहाँ ड'न हो यो देशको? पहिलो दृष्टिमै ऊर्जा मन्त्री गलत हुनुहुन्छ। कुलमानजी, अब 4 महिना बाँकी छ तपाईँ मन्त्री हुने, यो उदण्डता प्रदर्शन नगर्नुहोस्, तत्काल तपाईँ बिजुली जोडिदिनुहोस्। यो कुलमानजीको कम्पनी होइन, देशको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो। यदि कसैले बिजुलीको पैसा तिर्न सक्दैन भने त्यसलाई घाँटी अठ्याएर लिन पाइँदैन, किनकि त्यो राज्यको सम्पत्ति हो। तपाईँ कम्युनिस्ट विचार राख्नुहोस्, हामीलाई त्यो कुनै सरोकार छैन, तर तपाईँको कम्युनिस्ट सिद्धान्तले नेपाली जनताको रोजगारी खोसियो भने त्यसको जिम्मा कुलमानजीले लिने हो। कुलमानजीलाई एउटा प्रश्न पनि गर्न चाहन्छु म। कुलमानजी होटलमा जानुभयो, 300 रुपियाँ पकेटमा थियो, भात खान जानुभयो। उहाँले मलाई 300 रुपियाँ पर्ने खाना देऊ भनेर माग्नुभयो, तर पसलेले खुरु खुरु 84 व्यञ्जन ल्याएर दियो र 3000 को बिल तेर्स्याइदियो। अब कुलमानजीलाई प्रश्न आयो, तपाईँ 300 रुपियाँको खाना मगाएर खाना बस्नुभयो, 3000 को बिल साउजीले पठाएर के भन्नुभयो भने तैँले त खाइसकेका छस् त। कुलमानजी, अब तपाईँ 300 तिर्नुहुन्छ कि 3000 तिर्नुहुन्छ? फल्ट कसको हो? अहिले मैले ठ्याक्कै यही स्थिति देखेको छु। उहाँले बिजुली पठाइदिनु भयो, माग्या पनि छैन, मागेको नियमित बिजुली 8 रुपियाँ युनिटको दरले मागेको बिजुली उहाँहरूले युज गर्नु भएको छ, तर पछि बिल जाँदाखेरि 18 रुपियाँ युनिटको दरले बिल पठाइदिनु भयो। के भनेर पठाइदिनु भयो भने त्यहाँ त डेडिकेटेड लाइन छ, त्यसैले तिमीहरूले बढी पैसा तिर्नुपर्छ। त्यो युजरलाई डेडिकेटेड भन्ने थाहा नै छैन। अनि राज्यले झुक्क्याएर बिल बढाउन पाउँछ? राज्यले झुक्क्याउन पाउँदैन, राज्यले ठग्न पाउँदैन, फ्रड गर्न पाउँदैन, गभर्मेन्टले ठग्न पाउँदैन। तर कम्युनिस्ट समाजवादी संस्कार बोकेका, कम्युनिस्ट संस्कार बोकेकाहरू ठग्नै जाने यिनीहरूले। कुलमानजी पनि एउटा हार्ड कोर कम्युनिस्ट हो, उहाँ पल्लो भित्तामा पुगेको कम्युनिस्ट हो। उद्योग विरोधी नीति जो पहिलादेखि नै लिँदै आउनु भएको थियो, त्यो एउटा प्रतिशोधको रूपमा सत्तामा गइसकेपछि उहाँले प्रतिशोधको रूपमा उद्योगहरूको बिजुलीको लाइन काट्नु भएको छ। हामी लिबरलहरू उद्योग धन्दा कल कारखाना कुनै पनि मूल्यमा बन्द हुनु हुँदैन भन्ने मान्छे हौँ। हाम्रो बेसिक फिलोसफी हो यो। साथीहरूलाई लाग्न सक्छ बिजुलीको रकम नतिरेपछि त काटिहाल्छ नि लाइन, तर हामी त्यसो भन्दैनौँ। सार्वजनिक संस्थान हो नेपाल विद्युत प्राधिकरण, यो कुनै एउटा निजी कम्पनी होइन। सक्नेले तिर्छन्, नसक्नेले तिर्दैनन्। जस्तै अस्पतालमा तपाईँ पैसा तिर्न सक्नेले महँगो बेड लिएर बस्छन्, पैसा तिर्न नसक्नेले सस्तो बेडमा बस्छन्, तर उपचार त सबैको हुन पाउँछ नि। त्यसैले हामी लिबरलहरूले हाम्रो बेसिक फिलोसफीले के भन्यो भने, हाम्रो सिद्धान्तले के हो भने, हामी कुनै पनि मूल्यमा, कुनै पनि नीतिमा उद्योग धन्दा कल कारखाना बन्द गर्ने कुरोका हामी विरोधी हौँ। पत्रकार साथीहरू, मेरा पार्टीका महामन्त्रीज्यू, पार्टीका साथीहरू, उपस्थित अन्य साथीहरू, हामीले यो कुलमानजीको विषयमा एज अ एनर्जी मिनिस्टरको रूपमा उहाँले उहाँका केही सकारात्मक कामहरू पनि छन्, त्यसको हामी प्रशंसा गर्छौँ। तर उहाँले एउटा उद्योग विरोधी नीति जो पहिलादेखि नै लिँदै आउनु भएको थियो, त्यो एउटा प्रतिशोधको रूपमा सत्तामा गइसकेपछि उहाँले प्रतिशोधको रूपमा उद्योगहरूको बिजुलीको लाइन काट्नु भएको छ। हामी लिबरलहरू उद्योग धन्दा कल कारखाना कुनै पनि मूल्यमा बन्द हुनु हुँदैन भन्ने मान्छे हौँ। हाम्रो बेसिक फिलोसफी हो यो। साथीहरूलाई लाग्न सक्छ बिजुलीको रकम नतिरेपछि त काटिहाल्छ नि लाइन, तर हामी त्यसो भन्दैनौँ। सार्वजनिक संस्थान हो नेपाल विद्युत प्राधिकरण, यो कुनै एउटा निजी कम्पनी होइन, यो कुलमानजीको कम्पनी होइन।
देशको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो। यदि कसैले बिजुलीको पैसा तिर्न सक्दैन भने त्यसलाई घाँटी अठ्याएर लिन पाइँदैन, किनकि त्यो राज्यको सम्पत्ति हो, त्यो साझा सम्पत्ति हो। सक्नेले तिर्छन्, नसक्नेले तिर्दैनन्। जस्तै अस्पतालमा तपाईँ पैसा तिर्न सक्नेले महँगो बेड लिएर बस्छन्, पैसा तिर्न नसक्नेले सस्तो बेडमा बस्छन्, तर उपचार त सबैको हुन पाउँछ नि। त्यसैले हामी लिबरलहरूले हाम्रो बेसिक फिलोसफीले के भन्यो भने, हाम्रो सिद्धान्तले के हो भने, हामी कुनै पनि मूल्यमा, कुनै पनि नीतिमा उद्योगधन्दा कल कारखाना बन्द गर्ने कुरोका हामी विरोधी हौँ। त्यसैले हाम्रो पहिलो दृष्टिमै ऊर्जा मन्त्री गलत हुनुहुन्छ। म तपाईँलाई दोस्रो कुरो राख्छु र कुलमानजीलाई एउटा प्रश्न पनि गर्न चाहन्छु म। कुलमानजी होटलमा जानुभयो, 300 रुपियाँ पकेटमा थियो, भात खान जानुभयो। उहाँले मलाई 300 रुपियाँ पर्ने खाना देऊ भनेर माग्नुभयो, तर पसलेले खुरु खुरु 84 व्यञ्जन ल्याएर दियो र 3000 को बिल तेर्स्याइदियो। अब कुलमानजीलाई प्रश्न आयो, तपाईँ 300 रुपियाँको खाना मगाएर खाना बस्नुभयो, 3000 को बिल साउजीले पठाएर के भन्नुभयो भने तैँले त खाइसकेका छस् त। कुलमानजी अब तपाईँ 300 तिर्नुहुन्छ कि 3000 तिर्नुहुन्छ? फल्ट कसको हो? अहिले मैले ठ्याक्कै यही स्थिति देखेको छु। उहाँले बिजुली पठाइदिनु भयो, माग्या पनि छैन, मागेको नियमित बिजुली 8 रुपियाँ युनिटको दरले मागेको बिजुली उहाँहरूले युज गर्नु भएको छ, तर पछि बिल जाँदाखेरि 18 रुपियाँ युनिटको दरले बिल पठाइदिनु भयो। के भनेर पठाइदिनु भयो भने त्यहाँ त डेडिकेटेड लाइन छ, त्यसैले तिमीहरूले बढी पैसा तिर्नुपर्छ। त्यो युजरलाई डेडिकेटेड भन्ने थाहा नै छैन। अनि राज्यले झुक्क्याएर बिल बढाउन पाउँछ? नम्बर 1। अरू व्यक्तिले फ्रड गर्न पाउँछ, राज्यले फ्रड गर्न पाउँदैन। व्यक्तिले झुक्क्याउन पाउँछ, उसलाई कानुनी कारवाही हुन्छ। राज्यले झुक्क्याउन पाउँदैन, राज्यले ठग्न पाउँदैन, फ्रड गर्न पाउँदैन, गभर्मेन्टले ठग्न पाउँदैन। तर कम्युनिस्ट समाजवादी संस्कार बोकेका, कम्युनिस्ट संस्कार बोकेकाहरू ठग्नै जाने यिनीहरूले। कुलमानजी पनि एउटा हार्ड कोर कम्युनिस्ट हो, उहाँ पल्लो भित्तामा पुगेको कम्युनिस्ट हो। त्यसैले उहाँले यो जाल साँझीको कुरो, हिपोक्रेसीको कुरो उहाँले जानेको छ। हामीले उहाँलाई सचेत मात्रै गराएको हो, तपाईँ कम्युनिस्ट विचार राख्नुहोस्, हामीलाई त्यो कुनै सरोकार छैन। तर तपाईँको कम्युनिस्ट सिद्धान्तले नेपाली जनताको रोजगारी खोसियो भने त्यसको जिम्मा कुलमानजीले लिने हो। आज 20,000 मान्छेले रोजगारी पाइरहेका छन् ती उद्योगहरूमा, अनि बिजुली काटिदिएर उद्योग बन्द भएपछि 20,000 मान्छेको रोजगारीको ठेक्का कसले, कुलमानजीले लिने हो? अनि त्यसमा आश्रित परिवारको ठेक्का कसले लिने हो? त्यो जिम्मा कसले लिने हो? यस्तो बेरोजगारीको समस्या छ नेपालमा। रोजगारी पाइरहेको संस्थालाई बन्द गरिदिएपछि अनि देश बन्छ? तपाईँहरू जेनजीको मन्त्री, जेनजीले के उद्योग बन्द गरेर गर्नुपर्छ भनेर आन्दोलन गरेको हो? कुलमानजीले उत्तर दिनु पर्यो कि परेन? म सुन्दैछु, हामीले बिजुलीको महसुल अरूले तिर्ने, उद्योगले चाहिँ किन तिर्नु पर्दैन हो? ती उद्योगहरूले बिजुलीको महसुल नतिरेका होइनन्, नियमित रूपमा पाउने जुन बिजुली हो त्यो उहाँहरूले तिरिरहनु भएको छ। जुन एक्स्ट्रा बिजुली उहाँले 18 रुपियाँको दरले, 20 रुपियाँको दरले जुन पर युनिटको दरले बिल पठाउनु भएको छ त्यो मात्रैमा विवाद हो। अनि 2 अर्ब रुपियाँ उठाउन बाँकी छ भनेर उहाँले भन्नुभएको छ। 2 अर्ब उठाउन बाँकी छ, ती उद्योगहरूको बिजुली काट्दाखेरि 2 अर्ब उठाउन बाँकी हो भनेदेखि अहिले त ती उद्योग बन्द हुँदा त प्रत्येक दिन 2 अर्बको सामान त आयात भयो त। त्यसो भए कुलमानजीलाई भारतीय एजेन्ट भन्दा के फरक पर्यो त? भारतीय दलाल भने के फरक पर्यो त? उहाँहरूले अर्कालाई दलाल भन्नु हुने, भारतीय दलाल, अमेरिकी दलाल भनेर भन्नु हुने, अनि नेपालका उद्योग बन्द गरेर 2 अरबका सामान प्रत्येक दिन आयात गर्ने भारतबाट उनी चाहिँ भारतीय दलाल हुन् कि होइनन् त? त्यसो भए सार्वजनिक सम्पत्ति हो यो विद्युत प्राधिकरण।
उहाँले व्यक्तिगत जस्तो गर्न पाउनुहुन्छ? निर्देशन दिँदै ल फलानाको बिजुली काट, फलानाको बिजुली काट भनेर भन्न पाइन्छ? उहाँ ड'न हो यो देशको? के हो उहाँ? अन्डरवर्ल्ड हो कि के हो उहाँ? उहाँले उत्तर दिनुपर्छ कि पर्दैन? हामी सुन्दैछौँ अहिले प्रत्येक दिन 6 करोडको बिजुली खपत हुन्थ्यो रे ती उद्योगहरूमा। कति दिनदेखि राजस्व समाप्त गरिदिनु भएको छ उहाँले बिजुली काटेर? त्यसको हिसाब किताब गर्नुपर्छ कि पर्दैन? कुलमानजी, अब 4 महिना बाँकी छ तपाईँ मन्त्री हुने, यो उदण्डता प्रदर्शन नगर्नुहोस्। तत्काल तपाईँ बिजुली जोडिदिनुहोस्। विद्वानको धर्म भनेको झुक्ने हो, फलेको वृक्ष झुक्छ। तपाईँले यदि अहम राख्नुभयो, तपाईँले यदि आत्मसन्तुष्टिको लागि काम गर्नुभयो भनेदेखि you will be the next. हिजो जे भयो, जसको प्रभाव र प्रतापमा तपाईँ मन्त्री हुनुभयो, अर्कोले पनि त्यसै गरेर फेरि अर्को मन्त्री हुन्छ। नेपाल यही हो। हामीले यो 40, 45, 50 वर्षसम्मको राजनीति यिनै आँखाले झलझली हेरेका छौँ। त्यसैले मैले भने you will be the next यदि अहम गर्नुभयो भने। त्यसैले हामीले आग्रह गरेका छौँ, नेपाल लिबरल पार्टीले आग्रह गरेका छ, बिजुली जोडिदिनुहोस्। अब रह्यो कुरो 2 अरब रुपियाँ जो उहाँले उठाउन बाँकी छ भनेको छ, त्यो विभिन्न किसिमले उठाउन सकिन्छ। नेगोसिएसन गर्नुहोस्, वार्ता गर्नुहोस्, उद्योगपतिहरूसँग, मजदुरहरूसँग, सरकारसँग, सरकारका मान्छेहरूसँग गोलमेज सम्मेलन आयोजना गर्नुहोस्। 2 अर्बको कुरो हो, त्यो बिजुलीको पैसा उद्योगपतिहरूले तिर्छन्, तिर्नुपर्छ, नतिरी सुख पाउँदैनन्। किनभने हामी कहाँ एक्सपोर्ट गर्नु पर्यो भने नि सरकारकैमा पुग्नुपर्छ। हरेक चिज लिनलाई सरकारका नपुगिकन हुँदैन। उद्योगपतिहरू बाहिर जान पनि पासपोर्ट छ, त्यहाँ भिसाको कुरो छ, अनेक कुरो सरकारले इस्यु गर्छ। हो, त्यतिखेर अनेक अन्य उपायहरू छन्, ती उपायहरू अपनाएर त्यो 2 अर्ब रुपियाँ लिन सकिन्छ। तर प्रत्येक दिन 2 अर्ब रुपियाँको आयात हुने गरिकन जुन उद्योगहरू तपाईँ बन्द गरिरहनु भएको छ, त्यो कुनै पनि तर्कले, तपाईँको कुनै पनि सिद्धान्तले त्यसलाई जस्टिफाई गर्न मिल्दैन, जस्टिफाई गर्न सक्दैन। त्यसैले हामीले आग्रह गर्न चाहेका छौँ, यो गलत काम सच्याउनुहोस्। र तपाईँलाई आज मात्रै गलत गरे होइन, म आज कुलमानजीकै विषयमा केही मान्छेहरूले उनलाई भगवान मान्ने हुनाले हामी त मान्छेलाई भगवान मान्दैनौँ, हाम्रो मान्छेलाई भगवान नमान्ने पार्टी हो, हामी ग्लोरिफाई गर्न जान्दैनौँ। त्यसैले हामीले भन्यौँ तिमी मान्छे हौ, तिमी मान्छेकै रूपमा मन्त्री भएका छौ, हामी जस्तै खान्छौ, भात खान्छौ, लुगा लाउँछौ, अन्य कर्महरू तिमी गर्छौ, त्यसैले you are a man, you are not a god. म भगवान हुँ भनेर नसोच्नुहोस् तपाईँ।